प्रोग्राम।
छेछिन गोरी गोरी कपाल मायामा माया गरी सबले भन्छन् फुलन्देकी आमा माया गरी। बजाउनु पर्दैन, हातै ठेला उठिसक्यो होला होइन, त्यो हात हेर्नु पर्दैन, हजुरको मुहारमै देखिया छ, ठेला उठेको, बजाउनु पर्दैन। ल नमस्कार है।
नमस्कार है आमै।
हेलो, ल फेरि म आएँ। ल आज कति देखिएको छु?
आगो।
चस्मामा त बब्बालै होला नि, सपिङ गरेर आएको नि, के गर्नु, सपिङ पनि छुइसक्नु छैन, दिपाको भन्दा बाउ बढी सामानको पनि मरेर एउटा 17,355को चस्मा चाहिँ किनेर लाएको छु। कस्तो देखेको छ?
आ दामी।
राम्रै देखिएको छ? अफकोर्स डेफिनेटली, अब होइन राम्रो त देखिनु पर्ने, तर आउँदा आउँदै एउटा बाटोमा भाइले रियाक्ट गरौँ के,
ए
के गरौँ?
अनि यो चस्मामा खोइ के कस्तो लाग्यो को नि, हाम्रो एउटा गेट फलामको गेट भत्किया छ, जोडिदिनु भन्यो के, ऊ त वेल्डिङ गर्ने जस्तो देखिया, त्यस्तो देखिया छ? यसो त्यही त, किन त्यो गेट भत्किएको कुरा गर्नु, अनि मैले फलाम जोड्ने काम गर्ने जस्तो लाग्यो, अहिले होस गर बरु नाक र मुखै जोडिदिन्छु भनेर मैले नि चाप। अनि खोइ त आज गेस्ट बोलाउनु भएन?
यता हुनुहुन्छ नि त नि, चस्मा लगाएपछि कहाँ देखिन्छ त आमा?
ए अनि ठुल्ठुलो गेस्ट ल्याए पो त,
अनि
चस्मा मिलेछ।
सानो गेस्ट, सानो गेस्ट सोफामै हराइ पठाएछ। त्यसै माथि चस्मा।
उहाँ मान्छे मात्रै सानो हो नि त, उहाँको गायकी कति ठुलो छ उहाँहरूको।
I know, no need to explain.
ए इङ्ग्लिसमा पो?
फेरि त्यसैमा चाहिँ मेरो आफ्नै स्वयं खुदको निजी मान्छे पो आउनु भएको रहेछ कमलजी। हेलो आमै, मेरो कलेजो।
हेलो हेलो हेलो।
ए बुहारी पनि छिन्।
अनि उहाँ चाहिँ को?
बुहारी छेउमै भेटिएला नि फेरि।
उहाँ
होइन यो सपना हो कि विपना? हिजो अस्तिसम्म मात्रै बिहे गरेको छुइनँ भन्नुभएको थियो। What is what happening here?
अब आज अस्तिसम्म भएको पनि थिएन नि त, अब आज भयो।
ओ सेट, मेरो फुटेको किस्मत, मेरो फुटेको तकदिर। अनि तपाईँले त मलाई झुक्क्याउनु भएको रहेछ, त्यत्रो दार्जिलिङ घुम्यौँ होइन, हो कि नै? You know न,
दार्जिलिङ त अस्ति भर्खर जानुभएको नि, बिहा भएको छैन भनेको?
सँगै गएको, हामी सँगै बसेको। ओ नो, कमल नपत्याइ सोध्नु, एक दिन ढिला पनि आएको हो कि होइन?
कालिम्पोङ होला, कालिम्पोङ, कालिम्पोङ।
हो, अघि नै दिन जानुभएको थियो।
हो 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 हो,
अनि त्यो एक दिन ढिलो चाहिँ किन आएको त नि? अनि
छोडिदिउँ न एक्स्ट्रा।
मार्यो मार्यो मार्यो, आज मार्यो।
ए आमै, तपाईँको त घर बिग्रियो बिग्रियो, यता बल्ल जोडेको घर बिगारेर आँट्छ नि।
एक दिन हजुर होइन, उहाँले नि भन्नुभयो नि त बिहे गरेकै छैन भनेपछि हजुरको उहाँको वाइफाई नि साथमै, राउटर नि साथमै, के यस्तो बिहे गरेको छुइनँ भन्नुभयो नि त। ए, कमलजी यसो गर्न त नहुने हो, तपाईँले बर्बादै गर्नुभएछ।
अस्तिसम्म थिएन नि त, हामी घुम्दासम्म थिएन। अब त्यसपछि यता आएर सल्लाह गरौँ।
त्यही त, उहाँ र मेरो दार्जिलिङको के अब कहानी त सबै सुनाउनु हुँदैन होइन। It is family show, so I can explain any more होइन। अब एनिवे कहिले बिहे गर्नुभएको तपाईँहरू?
त्यो दार्जिलिङ जानुभन्दा नि अगाडि बिहे भएको नि।
त बिहे पनि सातक सुतुक गर्छ नि त, हामीलाई नि बोलाए त थाहा हुन्थ्यो होइन। अब मिडियातिर कता कता देखाउनु व्यस्त, अब म बुढी मान्छे युट्युब सुट्युब केही हेर्दैन। बिहे भएको कति महिना भयो अरे?
कति महिना? 3 महिना भइसक्यो।
तेरा त झपक्कै अब सिन्दुरमा कति राम्रो देखेको हो कि होइन मेलिनालाई?
हो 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 दामी।
यति ताली बजाइदिनु न। मेरो कमल पनि कालो चस्मामा कम चाहिँ हुनुहुन्न हो। तर के गर्नु, त्यो आत्मामा तिम्रो आत्मामा भन्ने त्यो गीत थियो नि, त्यहाँबाट फ्यान भएको।
हजुर।
तर तपाईँ म्यारिड हुनुहुँदो रहेछ।
ए।
आजदेखि म यस्तो गीत गाउँछु, आत्मामा मेरो आत्मामा कमल त छैनौ यहाँ हेर न। अब के गर्ने हो क्या, बर्बादै भयो।
कमलको ठाउँमा अर्को मान्छे दिन्छु नि त म।
को
ऊ त किबोर्ड बजाउने दिनेशजी हुन्छ त्यहाँ त, किबोर्ड बजाउने दिनेशजी, ऊ किबोर्ड बजाउने दिनेशजी क्या।
हजुर? किबोर्ड सम्झेर यता यति निचाऱ्यो भने बरु गिटार बजाउने चाहिँ मिलाइदिनु न।
त्यो यतापट्टिको कि यतापट्टि बिचको कि साइडको?
बिचको कहिलेकाहीँ
बिचको त्यो सेतो लाउने हुन्छ त नि। अनि
गिटार सम्झेर अँगालो मारिदियो भने नि
त्यो अगाडिको छ नि अक्टोप्याड ठोक्ने क्या, लठी बोकेर अक्टोप्याड ठोक्ने हुन्छ।
हजुर हेर्दै रिसा छ। अब रमाइलो गफ गरौँ न है साँच्ची। भोलि भ्यालेङ के अरे भोलि
Valentine Day.
Valentine day.
त्यो धेरै होइन, अब तपाईँहरू त बिहे गर्नुभएछ, अब दिपाको चाहिँ के छ प्लान स्पेसल भ्यालेन्टाइन?
मलाई कतै कतैबाट आइसक्यो।
ओहो,
हाम्रो नि सेकेन्ड ह्यान्ड बुढो छोडेर जान पाए कस्तो हुन्थ्यो होला। केही छैन, गिटारवाला जिन्दाबाद हो क्या होइन? रेटुङ न रेटुङ अलिक यसो भन्दैछु, केही छैन। अनि खुसी लाग्यो कमलजी, रिसाउनु त भएको छैन नि?
छैन छैन।
एकदमै बुझ्ने छ।
दार्जिलिङको कुराले निकै पिरोले जस्तो छ हो, दार्जिलिङको कुराले निकै पिरोले जस्तो छ हो।
हजुर
तपाईँले केही गडबड त गर्नु भएन नि
छैन छैन।
तर यो चाहिँ सत्य कुरा हो।
आमा?
अब 2 रात 2 दिन बस्यौँ होइन, भन्नु न, त्यति बेला म जेन्ट्स थिएँ के, उमेश राई थिएँ नि त। अलि नराम्रो सोच्नु अनपढहरू, अलि बुझ्नु नि होइन। मैले हुने हजुर
ए आमै सुन्नु न, बस्नु बस्नु, भोलि भ्यालेन्टाइन डे हो, यहाँ कुरा गर्नु पर्यो नि त नि। अनि फुलन्देको बाउलाई के दिनु त नि भोलि भ्यालेन्टाइन डेमा गिफ्ट?
झोला पनि बिसाउँ नबिसाउँ भयो हजुर।
भोलि भ्यालेन्टाइन डेमा अनि फुलन्देको बाउलाई गिफ्ट दिनु परेन?
के दिन हो हाम्रो नयाँ नयाँमा त गिफ्ट दियादी भएन होइन, अहिले त हानाहान मात्रै हुन्छ। त्यस्तो गिफ्टको कुरा भयो भने त बुढेसकाल लागेपछि त्यस्तो। झोला पनि बिसाउँ कि नबिसाउँ भयो, अब बिसाउँ कि नबिसाउँ?
बिसाउन।
बिसाउनु, बस्नु बस्नुहोस्।
न बिसाउने मन लागेन, म त कमलले अँगालो मारे जस्तो लाग्छ। झोला पनि बिसाउँ।
ए
जोडी चाहिँ पर्फेक्ट रहेछ, तर मलाई झुक्क्याउनु भयो, त्यस्तो नगर्नु है।
Thank you.
मान्छे
झुक्काएको होइन, समय नै त्यस्तो भयो, अब के गर्ने,
त फतायो नि
अब आजदेखि सबैलाई थाहा हुन्छ सिङ्गल होइन भनेर।
हो,
अनि
हो
मान्छे चलाएको नि चस्मा लगाएको म बुझ्छु नि।
ऊ त हेरेर क्या।
दार्जिलिङमा नि अगाडि त होइन खुल्ला आँखैमा हेरिरहनु भएको थियो, म यति हट एन्ड होइन यस्तै ब्युटिफुल भएर निस्केको, चस्मा लगाइहाल्नु भयो।
आम्मा
म त डर लाग्यो निषेधित क्षेत्रमा हेरिसिन्छ कि भनेर। मान्छे चलाएको, but you are looking so handsome. अनि अब बिहे त गरिसक्नु भएछ, अब के है, अब जिस्काउनै नि मिलेन।
मिल्छ मिल्छ।
मिल्छ, भइहाल्छ नि, के भएर
मिल्छ, जिस्काउनु त मिलिहाल्छ नि, के भएर जिस्काउनु त हो नि, के भएर अगाडिको दुईटा दाँत झर्ला त्यति मात्रै हो।
अनि उता
उता केही पनि भन्नु उसले बुझ्छ नि, एकदमै बुझेको छ।
हो,
जिस्काउन जिस्काउन केही भन्दिनँ।
अँ
त्यसो भए उहाँले बुझ्नुहुन्छ भने त एउटा गीत हजुर गाइसियो, गायिकै हुनुहुन्छ, हामी रोमान्स गर्छौँ। कमल
आमा
यो त आगो आगो प्रस्ताव भयो नि त।
एकचोटि
यो त
अर्काको बुढासँग नाच्ने हेत्तेरिका आमै।
ल
दुईटा चस्मा लगाएर
हजुर, अर्काको बुढा पनि ह्यान्डसमसँग नाचिन्छ, तपाईँसँग कोही नाचे कहिले?
1 2 3 गो।
ल
निधारमा लर्काएर सप्तरङ्गी हेरिरहँदा
यो गीत नाच्ने हो र?
ए आमै, भाइटिकाको गीत गाइदिइसक्यो उसले अब।
भाइटिकाको गीतमा
मायामा अन्धो हुन्छन्, म बहिरो पनि भइसकेँ कि।
है।
ओके, केही छैन भने एकछिन गफ गर्न, मैले एकछिन गफ गर्न आएको न।
ओके ओके। चस्मा चस्मा चाहिँ ठ्याक्कै दाजुभाइ जस्तै देख्छु त,
हजुर लु बस्नु।
जुडा जस्तै देखिरहेको छ चस्मामा।
अफकोर्स डेफिनेटली ल, एकदम राम्रो जोडी रहेछ। अब बिहेमा नबोलाए पनि वैवाहिक जीवनको शुभकामना। अब मलाई आमा भने नि हुन्छ, अब उता भइहालेको रहेछ सेटिङ। अब आमा भइसकेपछि आमा हजुरआमाको जिम्मेवारी एउटा नाति चाहिँ छिटो पाइदिनुहोस्।
ल ल।
लागे।